होइन, आज पनि छैन त गौँथली त, कहाँ गएछ यो? आमै आमै,
यो चामे मरेको छ, के भन्न आइस भन्।
हाम्रो गौँथली कहाँ गएछ हौ?
ए त्यो त बिहानै आज माइत जान्छु भन्थे, लुगाको पोको सोको बोकेर गइगयो त।
घरमा छैन नि त। ला हौ, ए बाख्राको खोर त पुरा जुत्तै जुत्तो रहेछ, सफा गरिदिनु पर्यो। यो खोर सफा गर्नुपर्ने रहेछ। आइया हो, गोटीले मारिदियो। आइया गोटीले त साला त्यसको खोर पनि सफा गर्नु, यसले त हानेर मरेर।
चामेको बाख्राले मकै सोत्तर बनाएपछि मकैबारीको धनी रिसले आगो।
यो चामे मरेको बाख्राले सबै मकै खाइदिएछ। हगेको हगेकै होस्, छेरौटो लागेर मरोस्। हिजो स्वास्नी कुटेर माइत पठायो, आज बाख्रा कुटेर ढुट्टो पार्यो। तेरो कहाँ त्यसको काहीँ नभएको ठुलो रिस मेरो वर्षौँ वर्षौँ खाने सखाप पारिदियो। जय बहादुरले दिएको होला, पञ्चक्रालाई कुट्ने पो कुट्ने त। आफ्नो स्वास्नी किलामा बाँधेको बाख्रालाई कुट्ने के कुट्ने? आस पर्यो कि हल्ला र बल्ला गर्नु थाल्छ, एउटा न एउटा बहाना लिएर झगडा पर्छ।
कोकोले चाहिँ उता गाउँको विवाहमा मस्त मारुनी नाच्दै थियो। तब उसले बाख्राले मकै खाएको कुरा चाल पाउँछ अनि रिससँग मकैबारीतिर लाग्छ।
सयपत्री फुलै राम्रो पाङदुङ मखमली फुलै राम्रो। पानी पर्यो रमझम।
ए सधैँ गरेको पो, सबै चामेको बाख्राले मकै खाएर केही छैन।
ए अँ सफा त्यो सानो बाख्राले म आएँ त, अब मारेर म त्यसलाई है, अब यही यसले म एकैचोटि मारेँ। यो चामेको बाख्राले सबै मेरो मकै एक किलोमिटर भएको पनि खत्तम खाइदिएछ, छैन। ए चामे यहाँ यो
हजुर हजुर बाबै,
मेरो बाख्राले मेरो मकै सबै ढुट्टो बनाएछ, सुवा बनाएछ। अब सालभरि खाएको तैँले तिर्नुपर्छ। सालभरि खाने मेरो खेती मकै सब सकिदियो, सालभरि खाने तँलाई त्यसरी नै मेरो तिर्नुपर्छ। अब तैँले अब जति भएको सालभरि खाने पैसा तैँले तिर्नुपर्छ। चामे तेरो बाख्राले मेरो हेर, मेरो त्यो सालभरि खाने हर्जना तिर्नुपर्छ तैँले। अब मेरो बाख्राले सबै मकै।
बाख्राले बिगार्छ, मैले खुट्टा खानुपर्छ।